बिस्तारै कुदाउने कुदाउने, स्पिड त बलियोपछि भइहाल्छ त।
अब अलिक ब्यालेन्स भएपछि स्पिड चाप्ने भइहाल्छ है। जसले अगाडिको भिडियो हेर्नुभयो उहाँहरूलाई धन्यवाद। अनि यो पनि भिडियो हेरिदिनुहोस् भन्न चाहन्छु विशेष गरेर चाहिँ। अनि विशेष गरेर के भन्न चाहन्छु भन्दाखेरि जसले अब स्कुटी बाइक सिक्नु इच्छा छ भन्दै मनमा मात्रै गुनेर हुँदैन, यो भिडियो पुरा हेर्नुहोस्, दुइटै भिडियोलाई हेरिदिनुहोस्। अनि यस विषयमा यो भिडियो हेरेपछि पनि कतिवटा टेक्निकल कुराहरू बुझ्न सकिन्छ, कसरी ब्यालेन्स दिने, के के हो, कुन कुरालाई चलाउनु पर्ने, कुन कुरा कम्ती चलाउनु पर्ने होइन, त्यो कुरा बुझ्न सकिन्छ। अनि अब फेरि अब जानिसकेपछि चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ ए सजिलै त थिएछ नि, यता हाउडेमा भक्कु जोतेको थिएछ हामीलाई भन्ने कुराहरू भन्छ हो। तर अब साह्रो सिकिसकेपछि सजिलै लाग्छ। अनि यो भिडियोमा चाहिँ हजुरहरूलाई टर्निङ कसरी काट्ने है, टर्निङमा के गर्नुपर्छ, अनि कजबाईमा कसरी गाडी निकाल्नुपर्छ है, र बम्परमा कसरी निकाल्नुपर्ने त्यो विषयमा बताउँछु है हजुरहरूलाई। अनि यो खालको टर्निङ काट्यो भने चाहिँ तपाईँको बलुवा गिटीतिर पऱ्यो भने चाहिँ तपाईँ बाइक एकातिर मान्छे एकातिर हुन्छ है।
हरन लाउँदै जा, हरन लाउँदै।
यसरी इन्डियन ड्राइभमा चाहिँ हामीले जहिले पनि लेफ्टपट्टि राखेर कुदाउनुपर्छ है। Left to right, right to wrong भनिन्छ। किन भन्दा हामीले लेफ्ट साइड राखेर कुदायो भने मात्रै राइट हुन्छ, राइट साइडपट्टि बसेर राखेर कुदायो भने चाहिँ हामीले रङ हुन्छ है हाम्रो ड्राइभ है। त्यो कारणले गर्दा राइट टु रङ भनेको कारण त्यो हो। यो कुराहरू एकदम दिमागमा राख्नुपर्छ, किन भन्दाखेरि ट्राफिक रुल्सहरूमा एकदमै यो कुराहरू लागु हुन्छ है। जहाँ चाहिँ यातातिर बस्तीतिर त ए जतासुकै कुदाउँदा पनि भयो, बाल मतलब छैन, तर कसैले चाहिँ आएर उडायो भने फेरि साह्रो पर्छ है। अनि त्यो कारणले गर्दा धेरै आफ्नो नलेजहरू बटुल्नुपर्छ गाडीको लाइनमा पनि है। एक्सिडेन्टल केसहरू भइहाल्यो भने सुरक्षित हुन्छ, आफ्नो साइडपट्टि लागिहाल्यो भने पनि हामीले त्यो मान्छेलाई केस गर्नु सक्यौँ होइन। रङ साइडमा गएको छ भने हामीले केही पनि गर्न सकिँदैन, केही पनि पाउँदैन है। त्यो कारणले गर्दा हामीले आफ्नो साइड चाहिँ छोड्नु हुँदैन जहिले पनि। यसरी नै आफ्नो साइडबाट निकाल्नुहोस् जहिले पनि गोलाइ काट्दाखेरि होइन, त्योहरू चाहिँ ख्याल गर्नुहोस् है विशेष गरेर।
हरन लगाएर घुमाइ, हरन लगाएर।
अनि त्यस्तैहरू कुराहरू छ, सासानो कुराहरूलाई म भन्दै जान्छु, तपाईँहरूले याद गर्दै जानुहोस्, यो भिडियोलाई रिपिट गर्दै हेर्दा पनि हुन्छ है।
किन ब्याक सर्नु दिएको?
अनि है यो स्कुटी सिक्दै गर्दाखेरि या त बाइक सिक्दै गर्दा या त कुनै पनि गाडी सिक्दै गर्दा पनि के हुन्छ भन्दाखेरि चाहिँ हरन, जुन चाहिँ हरनहरू बजाउँछौँ, लाइटहरू बाल्ने कोसिस गर्छौँ, त्यति बेला डिसब्यालेन्स हुन्छ हो।
खुट्टा झारेर ब्रेक लाउँदै, ब्रेक लाउँदै।
त्यो कारणले गर्दा मैले बार बार यिनीहरूलाई हरन बजाउनु होइन, हरन बजाउँदै जाऊ भन्ने कुराहरू चाहिँ गर्नुको लागि चाहिँ यो कारण हो, हरन बजाउनु लगाएको कारण चाहिँ। टक्कै कजबे आउनु बित्तिकै हल्का ब्रेक लगाएर सरर निकाल्ने हो। अन्त लेफ्ट टु राइट भनेको चाहिँ यो हेर्नुहोस्, ऊ लेफ्टपट्टि राखेर गाडी कुदाउँदैछ, दुईजनाकै लेफ्टपट्टि छ है। अब हेर्नुहोस् है, यो पानीभित्रबाटै म कजबेमा तार्नु लाउँदैछु है। अब यो कजबेमा पानी हुँदाखेरि र न कस्तो हुँदो रहेछ, डिसब्यालेन्स हुन्छ हुँदैन। अब बहिनीले गयो, अब हेर्नुहोस् है, हो डिसब्यालेन्स भयो।
यहाँ ट्रेनिङ हेरेको नि। ऊ झन्डै फेरि।
उठा उठा, ब्रेक छोड।
हेर्नुहोस् है, योमा त कम्ती पानी छ होइन, अनि अब धेरै पानी भएकोमा चाहिँ थाहा हुँदैन नि त के छ भित्र, त्यही कारणले गर्दा बिस्तारैसँगले निकाल्ने कोसिस गर्नुहोस् है तपाईँहरूले सबैले। ल
अलिक ब्याक लैजा, अलिक ब्याक लैजा, अर्कोपट्टि काटेर, अर्कोपट्टि काटेर।
जाऊ जाऊ, तलैसम्म जाऊ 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 जाऊ।
ल अब अगाडि अर्कोपट्टि काटेर। बाजे गाडी साह्रो मन पर्यो।
अब हेर्नुहोस् है, यो बम्पर क्रस गर्दाखेरि तपाईँको गाडीको साउन्ड पनि सुन्नुहोस् होइन, र कसरी साउन्ड कम्ती बेसी हुन्छ र स्लो गरेर सट्टै जाने। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूले बम्परमा झट्का खाँदैन। यदि ओभर स्पिडमा आयो भने चाहिँ तपाईँ फेरि एकदमै कहाँ पुग्छ त्यो तपाईँलाई थाहा हुन्छ लडेको दिनै ल। अन्त बिस्तारैसँगले यसरी उठाउने अनि बम्परमा टक्कै स्लो गर्ने, फेरि क्रस भएपछि फेरि एक्सिलेटर दिएर हिँड्ने है ल।
बिस्तारै ब्रेक लाउँदै, ब्रेक लाउँदै। उठाऊ, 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 उठाऊ।
यसरी सबै ट्रेनिङहरू सक्यौँ। अनि उहाँको चाहिँ हाम्रो डेन्जोङ सरको चाहिँ मैले फर्स्ट भिडियो गर्नु पाइनँ र कतिवटा भिडियो चाहिँ हाम्रो उहाँको ल्यापटपमा भएकोले गर्दा बिग्रेर उहाँले दिनु सकेन मलाई हो। उहाँको ट्रेनिङको चाहिँ अब यसपालि भिडियो हाल्नु सकेन, अब कुनै समयमा भयो भने हाल्नु होला। अनि टक्कै भान्जाको पालो आयो है। यसरी हामीले सबै ट्रेनिङ सकेर चाहिँ यसरी स्लो मोसनमा हामीले भिडियोहरू गऱ्यौँ हो। दिन पनि एकदमै रमाइलो थियो त्यो दिन, घाम पनि मजाको लागिरहेको थियो। त्यहाँदेखि फेरि भान्जीको पालो आयो है। स्लो मोसन टक्कै स्लो मोसन गर्ने भनेर पानीमा, अनि स्लो मोसनमा हामीले भिडियोहरू गऱ्यौँ। धेरै कन्फिडेन्ससँगले बहिनीले पनि दामी देखाइदियो त्यो दिन। अनि यसरी सकेपछि चाहिँ हामी अब घर फर्किनेतर्फ लाग्यौँ है। यसरी हामी घर फर्क्यौँ सबैजना खुसी साथ सर बेलुकाको समयमा यसरी आयौँ है। हामी घर फर्केर मजाले सर यो बाटोको भ्यूहरू हेर्नुहोस्, शीतलसँगले हामी घर फर्केर आयौँ। त्यहाँदेखि हामीले आज चाहिँ तपाईँहरूलाई यो भिडियो हामी सेयर गर्दैछौँ है। यो भिडियो हेर्नुहोस् है, सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला है। अनि सब्सक्राइब पनि गरिदिनुहोस्, मेरो च्यानललाई माया गरिदिनुहोस् तपाईँ हजुरहरूले सबैले हेरेर। अनि म आउँदो भिडियोहरूमा पनि धेरै ज्ञानवर्धक भिडियोहरू ल्याउने छु है। अनि मैले जानेको कुरा हजुरहरू समक्षमा म सेयर गर्न चाहन्छु है। तपाईँहरूले यो भिडियो हेरेर अनि अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है, दया गरेर हजुरहरूले। यही नै भन्न चाहन्छु। धन्यवाद। हामी घर फर्किँदैछौँ है, फेरि अर्को भिडियोमा भेटौँला यसरी नै बाइक कुदाउँदै आएर है। यो भिडियो हेरेर चाहिँ हजुरहरूले है धमाधम सब्सक्राइब गरिदिनुहोस् है।
सिम कस्तो दामी निस्क्यो भिडियो त एकछिनमा।